राजेन दाई, अब यो देशमा बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ कि हर्क सम्पाङ बन्नुपर्छ कि रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ दाई?
रवि नै हुनुपर्छ, बालेन चाहिँ नगरपालिकै चलाउनुपर्छ अहिलेको लागि चाहिँ।
ए, रवि लामिछाने पनि प्रधानमन्त्री बन्नुपर्छ भनेपछि।
उसलाई त गृहमन्त्रीमा फेल खाएको थाहा छ नि त्यसलाई, प्रधानमन्त्रीले फेल खुवाएको
अनि गृहमन्त्री यहाँ फेल मान्छेले र प्रधानमन्त्री चाहिँ कसरी चलाउँछ त?
प्रधानमन्त्रीले फेल खुवाएको भनेर थाहा छ नि त्यसलाई।
रवि लामिछानेलाई त सहकारी ठगको आरोप लगाएर चाहिँ कहाँ प्रधानमन्त्री बनाउने भने फेरि बालेन शाहलाई बनाउने हो नि प्रधानमन्त्री त।
यो दिवा सपना,
बालेन शाह प्रधानमन्त्री बन्दैन?
दिवा सपना। अब को प्रधानमन्त्री बन्छ भनेर कि योगीलाई थाहा हुन्छ कि मोदीलाई थाहा हुन्छ?
कहाँ योगी मोदी हर्क सम्पाङ प्रधानमन्त्री बन्ने त अब?
हर्के त घरतिर फर्के यार, त मेरै चल अहिले प्रधानमन्त्रीको सपना छोड।
तपाईँ अस्ति हर्क सम्पाङको लागि तपाईँले गीत गाउनु भएको थियो नि, ए हर्क मतिर फर्क भनेर, त्यो गीतको बारेमा के हो खासमा?
होइन, मैले के भने हर्कलाई एउटा भन्यो कि त्यो कर्मशील मान्छे हो होइन, लप्पन छप्पन नभएको मान्छे हो, अलि लिने ढिपी म जस्तै हो है, लिडे ढिपी भन्छ है त्यो। अनि मैले के भन्छु भने सबैलाई समेट के, पहिला चाहिँ अरूलाई नसमेट, धरानको चाहिँ त्यो सदस्यहरू, अध्यक्षहरू, स्थानीय क्लबहरू, त्यहाँको जनसमुदायहरू, अनि वृद्धहरू होइन, अनि त्यो शिक्षकहरू सबैले पहिला समेटेर पहिला धरानमा नै हिरो बन कि। अहिले धरानमा हिरो भएको छैन त्यो,
अहिले देशभरि हिरो छ कहाँ हो धरानका मात्र कुरा गर्नु, हर्क सम्पाङ देशभरि हिरो हो नि अहिले।
त्यसले नचोरेर त्यसले चोर्न, अनि त्यो पनि जिरोमा जान्छ। अहिले कुलमान गएन जिरोमा,
अनि नचोरे भएर त हिरो भयो नि। कुलमान र हर्क सम्पाङमा तुलना गर्नुपर्दा कसलाई राम्रो मान्नुहुन्छ तपाईँ?
घुस खाएको छैन, हर्कलाई मर्छन् म त।
हर्कलाई मान्नुहुन्छ है?
हर्कले घुस खाए पनि त्यो पनि चट।
जस प्रधानमन्त्री मान्नु पऱ्यो भने हर्कलाई मान्ने कि कुलमानलाई?
यो देशमा मलाई प्रधानमन्त्री भन्ने शब्दै हुँदैन भने, प्रधानमन्त्री नै नेपालमा हुँदैन भनेपछि अब त्यहाँदेखि फेरि प्रधानमन्त्रीको रट किन लगाइरह्यो भने यो अहिले यिनीहरू कोठेहरू हो कि, कोठे कोठेमा जति गर न जुन दिन हुन्छ नि।
यदि मान्नु पऱ्यो भने।
अघि तिमीले मलाई एउटा के हानेको, डोनाल्ड ट्रम्पले झ्याप्प समातेर लग्यो भने नि, अब कुन दिन चाहिँ झ्याप्प यिनीहरूलाई समातेर लान्छ। डोनाल्ड ट्रम्पले चाहिँ होइन होला, मोदीजीले लान्छ जस्तो लाग्छ मलाई, किन उसैको सेनामेना हो नि यो सबै है। लगिसकेपछि अनि यो देश के हुन्छ भने अनि त्यसपछि प्रधानमन्त्री हुन्छ कि मुख्यमन्त्रीको हुन्छ होइन, हामी आइसीमा हुन्छ कि डलरमा हुन्छ। त्यसैको लागि मैले के भन्छु भने हामी सबै नेपालीहरू जाग्नु पर्यो, देशको रक्षा गर्नु पर्यो, त्यसमा चाहिँ सम्मिलित हुनु। अब 25% त खाएकै मान्छे छन् यो सबै, अब भन न लाखौँ लाख सेनाहरू, तर राम्रो नेताहरू पनि आउनु पर्यो। तिनीहरू यो अहिलेको जति पनि चाहिँ नेताहरूले गर्दाखेरि अभिभावक बिग्रिएपछि सबै बिग्रिए ठान्छ कि। मैले के भन्छु भने त्यसो नसोच्नु, राम्रो राम्रो नेताहरू राम्रो राम्रो सबै पार्टीमा छ, उनीहरू चाहिँ आउनु पर्यो भन्छु कि।
यसपालि चुनावमा भोट कसलाई हाल्ने हो दाइले?
कुन चुनाव, कहिलेको चुनाव,
अब अहिलेको चुनाव, अब फागुन 21 को चुनाव
यो सबै लुटेराहरूले चुनाव गर्न दिन्छ त भने।
किन दिने त? चुनाव त तयारी भइसक्यो त।
प्रचण्डले भनेको होइन अब हामी बाँचेको मर्छ ठेगान छैन भनेर
चुनावमा भोट चाहिँ कसलाई हाल्ने त्यति कुरा गर्नु नि तपाईँ।
होइन। मलाई के थाहा छ भने सत्य मान्छेलाई भोट हाल्नुपर्छ भाइ।
त्यो सत्यको हर्क सम्पाङ कि बालेन?
यो कोही मलाई होइन अहिलेको लागि, केपी ओलीलाई पनि उनीहरू त सबै एक ढिका हुन्छ भने, हर्कै एकजना एक्लो हुन्छ, एक्ला लबी हुन्छ, अरू सबै यो कौरव ग्याङ हो क्या यिनीहरू अहिले कौरव ग्याङ हो।
केपी ओली दाइ हो त? अनि कसलाई हाल्ने त नि भोट? हो,
अब हर्क चाहिँ कृष्ण बन्न थालेछ, अब कृष्ण त कहाँबाट हुनु थियो, त्यो एक्ला लबी चाहिँ हुन्छ त्यो।
होइन कसलाई भोट हाल्ने के आएको दाइ भन्नु न, नेपाली जनतालाई बुझाइदिनु आज भोट कसलाई हाल्ने भनेर कन्फ्युज छ मान्छे।
यहाँ सुन न, सबभन्दा होइन ल म भन्छु तिमीलाई के, यो रवि, बालेन, कुलमान, प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओली दाई, माध दाई, झलनाथ खनाल दाई, राजेन्द्र महतो, जति पनि यो खाएका ग्याङहरू छ नि, यिनीहरूले इलेक्सनै गराउँदैन, यिनीहरूले पोस्टपोन पोस्टपोन हुन्छ यो लेखेर त्यो झन् त्यो खत्तम भइहाल्यो नि, त्यो दिन त सिद्धिहाल्यो नि।
भोट कोहीलाई कोहीलाई त हाल्नु पऱ्यो, कसलाई हाल्ने भन्नु नि त आज भएको पार्टीहरूमध्येमा। सुशीला कार्कीले गराउनु खोजेको छ त्यो इलेक्सन। सुशीला कार्की खत्तम।
जुन दिन उसले चाहिँ समात्नु पर्ने मान्छेसँग बैठक बसेर फोटो प्रसारण गर्यो नि राष्ट्रपति, राष्ट्रपति चोर छ फेरि, अब त्यसलाई के भन्ने?
अनि दाइ आज त के
ए यत्रो पैसा खाएर तपाईँहरू मर्दाखेरि लाने हो र भन्दा है, लाने हो पाकाहरू।
आज प्रचण्ड दाइ भारतको जानुभयो नि तपाईँको प्रचण्ड दाइ
भारतबाट सञ्चालित, भारत नगए कहाँ जाने, अमेरिका त जाँदैन त्यहाँ।
किन दाइ किन गएको प्रचण्ड दाइ आज भारत?
अब इन्डियाले नै गरे होइन, जसले जेसुकै भनौँ प्रचण्डले एउटा वाक स्वतन्त्र ल्याएको चाहिँ हो भाइ, आज जति पनि बोल्ने मौका दिएको वहीँ हो।
तपाईँलाई त थाहा होला नि, तपाईँ त नजिकको मान्छे प्रचण्डको।
तर उहाँले चाहिँ देशै रित्यायो कि सिद्ध्यायो कि, उहाँले कन्ट्रोल गरेर त्यत्रो गर्नु सक्थ्यो त।
भारत किन गएको कि?
भारतले बनाएपछि, भारतले बोलाएपछि ए इधर आ जाऊ भनेपछि जानु परेन भने हो त, मोदीको वफादार मान्छेहरू हो यिनीहरू सबै।
मोदीले बोलाएर गएको हो? अनि दाइ अहिले क्या दाइ यो चुनाव आउँदै गर्दाखेरिमा यो सुन्नु नि दाइ, चुनाव आउँदै गर्दाखेरिमा यो गुन्डाहरूको खुब बिगबिगी छ अहिले।
फेरि चुनावले
अब तपाईँ पनि एक किसिमले गुन्डा नै हुनुहुन्छ, तपाईँलाई कसैले बोलाएको छ कि बोलाएको छैन चुनावमा भोट माग्नु पऱ्यो राजेन्द्र भनेर? गुन्डाको त काम लाग्छ नि।
मैले केपी ओलीलाई भनेको 1 लाख रुपियाँ लियो म भोट हालिदिन्छु भनेर।
होइन, हाल्ने मात्रै कि भोट माग्ने पनि हो? गुन्डाले त माग्ने पनि हो।
माग्ने किन जाने, आफ्नो भोट, मेरो अधिकारको भोट म
तपाईँको पछाडि जनता छन्, तपाईँको पछाडि थुप्रो जमात छन्, त्यो जमातले नि भोट हाल्ने होला नि, अनि गुन्डा लाउने त्यही कारणले त हो नि।
एक एक लाख सबैले दियो भने हाले, एकपल्ट यो मर्ला बुढोलाई जिताएर चाहिँ जान्छ मान्छे, स्वर्गमा जान्छ यो मान्छे।
तपाईँ दाइ चक्रे मिलन भन्ने डनलाई चिन्नुहुन्छ?
त्यो मेरो भाइ हो त, भाइ नै हो,
चक्रे मिलन तपाईँको भाइ हो? चक्रे मिलनलाई चाहिँ अहिले गोर्खा 2बाट सुदन गुरुङसँग कम्पिटिसन गराउनको लागि भनेर गोर्खा 2मा एमाले सिफारिस गरेको छ यसपालि चुनावमा।
त्यो जित्छ। मिलन जितिहाल्छ नि यार।
सुदन गुरुङ र चक्रे मिलनको
त्यो मलाई हिजो आएको बच्चाले है, अब मिलन चक्रेले जुन एउटा इस्ट्याब्लिस गरेछ हेर, त्यो इस्ट्याब्लिसलाई सक्दै सक्दैन कि मान्छेले, त्यो एरियामा त्यसले भाषणै गर्न सक्दैन।
हो कसले? सुदनले?
कहाँ सक्छ? मलाई चक्रेको ग्याङले ठोकिहाल्छ नि त्यसलाई।
चक्रेले त्यस्तो सक्छ है? चक्रेको अब गुन्डागर्दी नै हो अहिले पनि चुनावमा।
अब सबै देशै गुन्डागर्दीमा छ त। भने जेसुकै होस्, मिलनले चाहिँ, मिलनमा एउटा के भावना छ भने त्यसले चाहिँ त्यहाँको लागि गर्छ, त्यो चाहिँ छ, त्यहाँको लागि गर्छ है, देशको लागि चाहिँ होइन कि।
चक्रे मिलनले चाहिँ गर्छ है। सुदनभन्दा चक्रे मिलन राम्रो भनेपछि तपाईँले भन्नुभयो।
आफ्नै ठाउँमा आफ्नो अगाडि हुर्किएको भाइ, त्यसको नसा नसा मलाई थाहा छ, त्यसमा चाहिँ एउटा मानवता भावना छ कि
तपाईँसँग राम्रो सङ्गत छ चक्रे मिलनको?
किन नहुनु, त्यसको हात काट्दाखेरि त म गर्थेँ यार।
तपाईँ पनि जानुभएको थियो?
मलाई बोलायो मेरो भाइले, किन भन्दा म यहाँको सबै डनहरू मेरो भाइहरू कि सबैले
गफला गफला जस्तो लाग्यो दाइ। चक्रे मिलनले तपाईँलाई बोलायो?
अब तिमी चक्रे मिलनलाई भन, दिपक मनाङसँग भन, उसलाई सोध्नु जाऊ न, कहिले कहिले इन्टरभ्यू रायन दाइ यहाँ आएको थियो कि थिएन भनेर सोध्नु, अनि उसले के भन्छ, को रायन भनेर मलाई त्यो क्वेसन लिएर आइज न।
तपाईँ ठुलो डन कि तपाईँ ठुलो डन कि उनीहरू त भन्नु नि दाइ, तपाईँ ठुलो डन कि चक्रे मिलनहरू ठुलो डन ल भन्नु त।
तर भन उसले बिर्सेर, अहिलेको सबैभन्दा ठुलो डन राजा हो, लामै कुरा नगर, छोड,
होइन सुन्नु नि दाइ, एकछिन रोक्नु नि दाइ, यो के अरे चक्रे मिलनले तपाईँलाई के भन्नुभएको छ यसपालि?
केही भनेको छैन मलाई भन्दैन, त्यसलाई थाहा छ म चाहिँ एकदम आँडे मान्छे भन्ने थाहा छ त्यसलाई।
भन्दैन?
यो दाइसँग चलाउनु हुँदैन, यो दाइ एकदम ठिक छ, आफ्नो ठाउँमा जाऊ, आफ्नो स्टाइलले बोल्छ।
ए अनि जस्तो चक्रे मिलनलाई मान्छेहरूले गुन्डा नाइके गुन्डा नाइके भन्छ, साँच्चीकै गुन्डा नाइके हो त चक्रे मिलन? तपाईँलाई थाहा छ नि त गुन्डाहरूको बानी, तपाईँ पनि एउटा गुन्डा हो।
त्यो यहाँ सुन न, गुन्डा कसले बनाउँछ? नेताले बनाउँछ कि। गुन्डाहरू ब्रेभ हार्ट भन्छु कि म, बिचराहरूको नि यस्तै हो, काम नपाएर तिमी पनि यहाँ चलेको छौ, तिमी पनि अब आफ्नो ठाउँमा काम नपाए भए तँ पनि डनै हुन्थ्यो।
हो
यस हाइसाइड यस्तो हो, यो हो 100%।
हो त्यस्तो हो, काम नपाएपछि डन हुने हो मान्छे?
उसको फ्युचर नदेखेपछि जाने हो कि। डन बन्नलाई मान्छेले जब आफ्नो फ्युचर देख्दैन भने उसले आफ्नो ज्यान चाहिँ होमिन्छ कि।
ए जस्तो तपाईँ पनि सुरुमा खुब डनगिरी गुन्डागर्दी गर्नुभयो तपाईँले, हो बाबु राजा बाबु डन हो तपाईँ, बाबु डन हो तपाईँ।
हेर्नु न, म त राइट होइन, म बाबुराजा भन्थेँ, तर मैले नेगेटिभ गरेन होइन,
त्यसरी बाबु डन हुँदाखेरि तपाईँले थुप्रो मान्छेलाई ठोक्नु पनि भयो, गुन्डागर्दी खुब गर्नुभयो, आतङ्क मचाउनु भयो समाजमा होइन?
राम्रो पनि धेरै गरेँ नि त। त्यस्तो त म छैन मेरो, मलाई हेर्न आउँथ्यो, मैले राँगा ढालो हेर्न आउँथ्यो, मैले ढुङ्गा छातीमा फुलाएर हेर्न आउँथ्यो, म झुन्डेर मान्छेलाई हिर्काउनु दिएको हेर्न आउँथ्यो।
त्यस्तो गर्नु भएन?
म चाहिँ के भन्थ्यो भने,
तपाईँ हप्ता असुली पनि गर्नुहुन्थ्यो नि त दाइ त्यतिखेर, त्यो एउटाले रिसर्च गरेर बनाएको थियो क्या तपाईँको बारेमा, राजेन्द्र खड्कीले हप्ता असुल थियो भनेर।
कसले भनेको हप्ता रायन खड्गी एक्सल चलाए, रायन खड्गीले यहाँको 4 रोपनी बेचेर 1 रोपनी एक्सल लिएर जाने मान्छेले हप्ता उठाउनु पर्छ। आज मैले हप्ता उठाए भए मलाई नगरपालिकाले सम्मान गर्थ्यो र भने, हेटौँडा नगरपालिकाले यही मार्दा यो मलाई बज्या बुढोले मलाई चाहिँ दोस्रोलाई उठाएर सम्मान गरेको थियो कि त्यो बेला।
त्यही त।
मलाई के भन्छ भने डनलाई परिमार्जित गर्दा दुई किसिमको हुन्छ, एउटा सोसियल डन हुन्छ जसले सोसियलको लागि फाइट गर्छ, त्यो म हुँ। अब कोही इकोनोमीको लागि गर्छ, उनीहरूको मजबुरी छ, होइन कहाँ मैले मलाई साउको छोराले हप्ता उठाउनु परेन नि, मैले हप्ता उठाएर म यहाँ अहिले हुनै हुँदैन, मा भुँडी लाएर हेटौँडामा होइन, हतियार त त्यसै हतियार भएको ठाउँमा जन्मिया हो, म त्यहाँ त अरबपति हुन्थ्यो ल।
तपाईँ हप्ता असुली डन होइन भनेपछि? जस्तो त्यही मान्छेले त्यो जो रिसर्च गर्ने मान्छेले चाहिँ तपाईँको बारेमा हिस्ट्रीदेखि रिसर्च गरेर चाहिँ के थाहा पाएन है, त्यसलाई कसले गलत इन्फर्मेसन दिएछ क्यारे भनेपछि।
थाहा पाएन त्यसले, त्यसले थाहा पाएन, त्यसले जे जे सुन्यो। मैले होइन एउटा कुरा चाहिँ भन्न सक्छु है मैले, त्यो बेला मैले एउटा म भनेको थिएँ कि मैले एक वर्ष जति उद्योग क्षेत्र छ नि त्यहाँ चाहिँ लफडा नहोस् भनेर खालि मैले कसले के गर्थेन, मेरो एक्सेल लिएर जान्थ्यो, फनफन घुमेर आउँथ्यो। अब त्यसलाई हप्ता भन्ने कसरी यार, मलाई स्यालेरी जस्तो दिएको थियो, त्यो भनेको थियो, त्यही भने होला त्यसले।
तपाईँ मानव बेचबिखनमा नि मुसिनु भएको थियो अरे नि त हो?
हो त्यो म त सबै पाएँ, सबै पायो नि, बेचे भए सबै पाउँछ।
मान्छे बेचे हो तपाईँले?
जेलभित्र 15 वर्ष जान्थ्यो।
सबै पायो कसले फसायो त तपाईँलाई मानव बेचे मान्छे बेचे भनेर?
यो बाई मिस्टेकली कोरियन एम्बेसीको पनि मिस्टेक होइन, कोरियन एम्बेसीले त यो मान्छे हामीसँग सम्पर्कै आएन भनेर भनेको, तर ब्युरोले के देख्यो भने राजेन्द्र खड्कीले मानव तस्करी गर्यो भनेको।
ए ए
उहाँहरू पनि ठिक छ, तर मैले मेरो सफाइ पेस गरेँ, मलाई चाहिँ क्लिन चिट दियो।
ए डकुमेन्टमा चाहिँ मिस्टेक भएर रहेछ भनेपछि त्यति रहेछ।
नत्र कहाँबाट क्लिन चिट पाउँछ र भने।
ए ल ओके, धन्यवाद दाइ, thank you.
Okay, love you all.